मलाई किन बोल्नु लगाएको यो भाइले? साथीहरू, अब बोल्नु लगाइहालेछ, म बोल्छु होइन। त्यसो त यहाँ ओठमा घाउ भएर यहाँनिर बोल्नु साह्रो परेको बेलामा, अन्त यहाँनिर सर्केकोले गर्दा टाउको घुमाउनु साह्रो परेको बेलामा यो भाइले दुई तिनवटा कमेन्ट गरेछ। मेरो यहाँ फेरि नाक ड्राई भएछ है त्यसको बाजेको। एनिवेज, यो भइरहने कुरा हो होइन। अनि यो भाइले मलाई बोल्नु कर लगायो, त्यही कारणले म बोलेको होइन। अनि भुजेल रहेछ भाइ चाहिँ होइन, भुजेल भन्ने जातै यो भाइले बदनाम गर्यो अलिकति भए पनि मेरो भिडियोमा आएर अलिकति बाउ बाउ गरेर। सो thank you तिमीलाई कमेन्ट गरिदिएकोमा। र तिम्रो कमेन्ट उठाएर चाहिँ मेरो कन्टेन्ट भयो सानो, र एक दुईवटा रिप्लाई पनि दिनु जरुरी छ। फर्स्टमा चाहिँ म के भन्छु भने चाहिँ हाम्रो टिकटक सिकटक छैन। यो मैले पहिला पनि भनेर आएकै कुरा हो। हाम्रो दुईवटा पेज छ, एउटा दिदीबहिनी अनि एउटा जेनी प्रधान। दुईवटामै तिमीले फलो गरिदेऊ, गरेको छैनौ भने। यदि तिमीले गरेनौ भने अब त्यही हो, अब गरेनौ भने अब म जस्तो मान्छेको भिडियो हेर्नु पाउँदैनौ नि तिमीले, होइन? के छ र? एनिवेज, तिमीले के भन्दैछ भने चाहिँ यहाँनिर टिकटकमा भिडियो डेलीको डेली हालेर अचानक आमा बिमार भयो, यस्तो यस्तो भयो भन्दै भिडियो बनाउँदै रुँदै हालिरहेको हुन्छ भन्छ। सायद त्यो भाइले मेरो भिडियो हिजो अस्तिदेखि हेर्नु थालेको होला होइन साथीहरू। तपाईँहरूमध्ये धेरैजना हुनुहुन्छ मेरो भिडियो पहिल्यै सुरुदेखि नै हेर्नुहुनेहरू। आइ हौ, मेरो भिडियो सुरुदेखि हेर्नुहुने मान्छेहरू धेरै नै हुनुहुन्छ। र तपाईँहरूलाई थाहा छ राम्रोसँगले कि मेरो आमा पहिल्यैदेखि बिमार हुनुहुन्छ भनेर। म बिबिसमा पनि हस्पिटल लगिबस्थेँ। अब मैले एक कुरै आमा बिमार छ, बिमार छ भनेर भिडियो हालेको हालेको गरेँ भने आँखा लाग्ने डर हुन्छ यस्तो पापी मान्छेहरूको। र अर्को कुरा चाहिँ के हो भने चाहिँ अब मलाई राम्रो लाग्दैन घरिघरि बिमार भयो भयो भन्नु होइन। बिमार त मेरो आमालाई लागेको तपाईँहरूलाई भन्नु नै भने कति 8-9 वर्ष भइसकिसक्यो। त्यति बेला त म सानै थिएँ र त्यस्तो ट्रिटमेन्ट गर्नु कताबाट बुवाले गर्नुभयो, आमाले कताबाट गर्नुभयो मलाई थाहा छैन। तर अहिले मैले ड्युटी गरेको 4 वर्ष भइसक्यो, 4 वर्ष नै भइसक्यो होला मैले आमालाई ट्रिटमेन्ट गराएको। तर भिडियो बनाएको चाहिँ मैले 1 सालभन्दा अलिकति ज्यादा भयो होइन। कति 14-15 महिनाहरू भयो भिडियो बनाएको। र यो मान्छेले चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ आमा बिमार भयो भनेर बिबिसमा हाल्छ भिडियोहरू भनेको रहेछ नि त। आमा बिमार त डेली नै भइरहेको छ नि, होइन साथीहरू? आमा डेली नै बिमार भइराख्नु भएको छ, आमा उहिलेदेखि नै बिमार हुनुहुन्छ। तर अस्ति जुन चाहिँ मैले रुँदै भिडियो हालेँ त्यसमा चाहिँ उसले भनेको रहेछ, अनलाइन भिख माग्नु खोज्यो, बरु क्युआर हालेर सिधै पैसा माग्नु नि कि के पो भनेको छ, तपाईँ यहाँ पढ्नु सक्नुहुन्छ। भाइ हेर, तिम्रो यस्तो दामी जात भुजेल होइन, त्यसको नाम बदनाम नगर तिमीले यसरी भनेर। तिमीले यदि त्यस्तै एकदम क्लियरिटी चाहिएको छ भने राम्रोसँगले भन्ने मान्छेको एउटा तरिका हुन्छ हो। तिम्रो त्यो भ्यात्तै परेको अनुहार म हालिदिनु पऱ्यो भने फेरि एकदम मलाई त फेरि हेला खिसी, मान्छेलाई निचा देखाउनु पऱ्यो भने त सक्दैनौ तिमीले मलाई। तर म तिमीले भनेको भन्दा डबलै आउँछ कि मलाई पनि भन्नु, तर म भन्दिनँ, किनकि अब तिमी र म फरकै हुँदैन, फेरि म पनि तिमी जस्तै भएर बोलेँ भने। र तिमीलाई राम्रोसँगले भन्नु पर्दाखेरि चाहिँ मेरो आमा चाहिँ बिमार हुनुभएको धेरै साल, 8-9 साल भइसकिसक्यो। तर आमालाई ट्रिटमेन्ट गराएको चाहिँ 4 वर्ष जस्तो भइसक्यो। 4 वर्षमा यति साह्रो डक्टर फेरिसक्यौँ हामीले, यति साह्रो ठाउँ लगिसक्यौँ, दार्जिलिङ, कालिम्पोङ, सिलगढी। तर अहिले जुन चाहिँ हिजो अस्ति मैले रिसेन्टली मैले जुन चाहिँ प्रधान नगर नर्थ बेङ्गलको अपोजिट जुपिटरमा न्युरो हस्पिटल, त्यो के पो डक्टरको नाम त सिद्धिराज, डक्टर सिद्धिराज शर्माज्यूलाई देखाएँ नि, त्यहाँदेखि चाहिँ मेरो आमा अलिकति सन्चो हुनुभएको हो होइन। यो नाकमा ड्राई स्किन भएछ साथीहरू, सिँगान पुछेर पनि होला हौ, मार्की लागेको लागेको गर्छ अन्त। हाच्छिउँ आएरै सर्केको हो यो, ज्यादा मार्की लागेर हाच्छिउँ आएर। एनिवेज, सिद्धिराज डक्टरलाई देखाएकोदेखि चाहिँ मेरो आमा एकदमै धेरै धेरै जाति हुनुभएको छ। र आज टक्कै 1 महिना भयो र आज मैले आमाको लागि डक्टर र त्यहीँ ठाउँमा गएर 1 महिनाको फेरि दबाई लिएर आएको छु। अनि अर्को, यो के भयो, this month, अर्को महिना आमालाई लिएर आउनु भनेको छ। जस्तो 1 महिनाको दबाई सकिन्छ त्यस्तै सायद मेमा हुँदैन, मे जुनमा हुनसक्छ। जुनमा आमालाई फेरि डक्टर लिएर आउनुपर्छ।
मलाई कुनै जरुरत लाग्छ जस्तो लाग्दैन कि मेरो आमा बिमार भएको हरेक भिडियो फोटो मैले पोस्ट गर्नुपर्छ भनेर। जब साह्रो हुन्छ त्यति बेला मैले पोस्ट गरेँ, त्यो पनि मेरो मनमै लागेर मैले पोस्ट गरेको हो। मलाई थाहा थियो पछि गएर यस्तो टाइपको कमेन्ट क्वेसनहरू आउँछ भनेर। र मैले अनलाइन कसैलाई सपोर्ट मागेकै भए पनि होइन, क्युआर हालेर एउटा डोनेसन टाइपको भिडियो बनाएर हालेको भए पनि हालिसकेर मान्छेहरूले बादमा मलाई सानो मेरो सानो के मैले गलत बोलिहालेँ भने पनि मलाई नराम्रो भन्ने मान्छेहरू धेरै निस्किन्थ्यो भनेर थाहा छ। तर कतिजना मान्छेहरू चाहिँ यति साह्रो राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, डोनेसन गरिदिएर यस्तो हो नि त। फेरि अर्को कुरा चाहिँ के भन्छ, एउटा हातले दियो भने अर्को हातलाई थाहा हुनु हुँदैन, राइट हातले दियो भने लेफ्ट हातलाई थाहा हुनु हुँदैन। तर कतिले चाहिँ सुनाउँछ क्या, यस्तो उस्तो यस्तो उस्तो भन्छ। हेल्प गर्छ भने मनबाट हेल्प गर, तर कुरा काट्दै नहिँड। हेल्प गर्दैन भने बरु कुरै पनि कुरा गर्ने झन् तिमीहरूको कहाँबाट उयो छ होला र। एनिवेज, तिमीले सोधिदियौ है यो कुराहरू, दुईवटा कुराहरू राख्नु पाएँ मैले, मेरो भन्नुपर्ने नै थियो र मैले भनिदिएँ। हाम्रो चाहिँ सिर्फ दुईवटा पेज छ, जेनी प्रधान अनि दिदीबहिनी, र हाम्रो इन्स्टाग्राम छ जेनी प्रधान अफिसियल छ। र अरू त्योदेखि बाहेक लाइकी, टिकटकहरू भनेको हामी चलाउँदिनँ, यता चल्दैन इन्डियामा है। I'm Indian, Gorkhali. हामी चाहिँ धेरै अगाडिदेखि भन्दै आइरहेको हो कि तपाईँहरूलाई चाहिँ हाम्रो दुइटै मात्रै छ भनेर, तर टिकटक भन्ने चाहिँ हाम्रोमा चल्दैन। अब भिपिएन सिपिएन के के अन गरेर चलाउँछ अरे, तर हामीले चलाएको छुइनौँ। चलाएको भए त अझै हामीलाई फलोवर्स त चाहिएको छ, हामी फलोवर्सको लागि फलो गर्नु लाउँथ्यो होला नि। जुन चाहिँ त्यो टिकटकमा आइडी छ दिदीबहिनी नाम गरेको, त्यो चाहिँ हाम्रो होइन है, त्यो हामीले चलाउँदिनँ। त्यो धेरै अगाडि मैले पोस्ट गरेको थिएँ दिदीबहिनीमा, तपाईँले चेक गर्न सक्नुहुन्छ। हाम्रो फेक आइडी खोलेको रहेछ दिदीबहिनी भनेर चाहिँ टिकटक, तपाईँले रिपोर्ट गरिदिनु भनेर मैले पहिल्यै भनिसकेको हो तपाईँहरूलाई, तर अब तपाईँले रिपोर्ट गरिदिनु भएन रहेछ। र यो भिडियोको थ्रु तपाईँलाई थाहा भयो कि त्यो टिकटक आइडी चाहिँ हाम्रो होइन। र जतिजनाले दिदीबहिनीको टिकटक आइडी हो भनेर सपोर्ट गरिराख्नु भएको थियो नि, काइन्डली गएर अनफलो गरिदिनु होला, किनकि हामी चाहिँ त्यो होइन। हामीले जुन चाहिँ भिडियो यता हाल्छ नि, उता उठाउँदै हालिदिँदो रहेछ, उठाउँदै हालिदिँदो रहेछ। तर यति भन्छु भाइ होइन, राम्रोसँगले सोध हो, राम्रोसँगले सोध। हेर्दाखेरि त पढेको मान्छे जस्तो देख्छौ, तर के पढ्यौ तिमीले? आफ्नो जातको त्यसरी नाम बदनाम नगर, जात बदनाम नगर। भुजेल हेर, कति राम्रो जात तिम्रो, त्यसरी बदनाम नगर। जेनी दिदीको भिडियोमा आएर त्यस्तो कमेन्ट नगर। तिमीलाई केही कन्फ्युजन छ भने मलाई डाइरेक्ट मेसेज गर, म तिमीलाई डल्लै उयो गरिदिन्छु। आमा बिमार भएको, आमाको त के कुरा गर्छौ, मेरो घरमा त सबजना बिमार छ। आया, आमा पनि बिमार हुनुहुन्छ, बुवा पनि बिमार हुनुहुन्छ, देखि नै रहेको छ होला तिमीले पनि, बुवालाई पनि मैले हस्पिटल लिएर आएको भनेर, होइन? यति हो, बुवाको टाइममा त झन् यस्तो साह्रो थियो हाम्रो बुवा। त्यो चाहिँ मैले रुवाई कराई गरेर कुनै भिडियो बनाएर हालिनँ, जस्ट म सिलगढी आएको, डक्टर देखाएको, अनि यहाँनिर आन्टीहरूकोमा जुन चाहिँ अहिले म घरमा छु, यही घरमा बसेर ट्रिटमेन्ट गराएको तपाईँलाई भिडियो हालेको थिएँ। त्यो पनि कुरा गर, होइन? बुवा, आमा, बहिनी, अहिले त प्रेजेन्ट कुरा गर्नुपर्दा मै पनि बिमार छु, होइन? कतिजनाको चाहिँ बिमारको भिडियो हाल्नु, यो त मेरो त यो त भ्लगिङ भन्दाखेरि पनि न भ्लगिङ न कन्टेन्ट, यो त मेरो त उयो भनौँ न, डेली लाइफमा बितिरहेको घटनाहरू भिडियोमा हालेर चाहिँ मैले मेमोरिजको लागि क्याप्चर गरेर तपाईँहरूसँग सेयर गर्नु खोजेको मेरो डेली लाइफको कथा। त मान्छेले उल्टा पाराले बुझ्दो रहेछ क्या। तर के पनि छैन, यो 100 जनामा दुई तिनजनाहरू भुक्नेहरू कुकुरहरू छ, होइन? यो भुक्ने कुकुरहरूलाई बेला बेला म घाँस हालिदिन्छु, खाओस् कि नखाओस् घाँस। भन्नुको मतलबले चाहिँ तिमीले यो कमेन्ट गरेको छौ र मैले यो कमेन्टको रिप्लाई दिएको छु, तिमीले बुझ कि नबुझ, तिमीले सुन कि नसुन भन्नु खोजेको। Anyways, thank you so much guys, तपाईँले हेरिदिनु भयो मेरो यो भिडियो, होइन? भन्नु त धेरै मन थियो, भन्नु धेरै मन थियो, तर यो 10 मिनट हुन आँटिसक्यो भिडियो, तपाईँलाई अल्छी लाग्छ भनेर म यो भिडियोलाई यहीँ सिद्ध्याउनु खोजेँ। र नेक्स्टमा केही सोध्नु छ भने भाइ सिधै मलाई कमेन्ट गर्नु, होइन, नगर्नु कमेन्ट, सिधै मलाई मेसेज गर्नु ल। जेनी दिदीले मेसेजको रिप्लाई गर्छ त, त्यस्तो कुरा आमा बाउको कुरा आउँदैछ भने त जेनी दिदीले छोड्दैन नि, मेसेजको रिप्लाई गरिहाल्छ नि ल।
ल, तिमी किन कमेन्टमा आएर आफ्नो त्यो मैलासरीको नङले ठक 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 कमेन्ट गरेर मलाई पठाउँछौ? हगेर राम्रोसँगले चाक पुस्नु जान्दैन होला, यहाँ मलाई ज्ञानको कुरा दिइबस्छ। र ज्ञानको कुरा चाहिँ के पर्यो भन्दाखेरि सिधै स्क्यानर हालेर माग्नु नि अनलाइन भिख अरे। अब त्यस्तो त प्लिज मलाई नसिकाऊ। जब तिम्रो घरमा पर्छ, तिमीलाई पर्छ, त्यति बेला थाहा पाउँछौ कस्तो पाराले चाहिँ गुज्रिन्छ भनेर, होइन? अन्त यो भाइले चाहिँ हिजो भिडियोमा पनि होइन, फोटोमा पनि होइन, एउटा मेरो नोटमा पो कमेन्ट गरिरहेको रहेछ। एउटा पनि होइन, दुइटा पनि होइन, तिन तिनवटा कमेन्ट हौ। अझै अरू कमेन्टहरू पनि दिएको थिएँ यसको मैले। र अब तिमी त भाग्यमानी रहेछौ कि तिमीले जेनी प्रधान दिदीकोबाट चाहिँ रिप्लाई पायौ भनेर। तिम्रो नाम चाहिँ मैले तोक्नु खोजिनँ, तिम्रो जात चाहिँ भुजेल रहेछ, त्यही कारणले जातको नाक नकटाउ भाइ, होइन? जातको नाक नकटाउ। जे सोध्नु छ राम्रोसँगले जेनी दिदी भनेर मलाई सोध, म त तिमीलाई एक्सप्लेन गरिदिने हो। ल, अर्को पालिदेखि चाहिँ तिमीले त्यस्तो कमेन्ट गर्यो भने चाहिँ अब के भन्नु तिमीलाई, म भनिरहने होइन, म सिधै गर्ने खालको मान्छे हो, होइन? त्यही कारण डराउ मसँग, पुरा डराउ मसँग। मेरो बहिनी कस्तो डराउँछ मसँग, त्यसरी डराउ न यार, यार होइन भाइ। एनिवेज गाइज, यस्तै हो है। भुक्ने कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ भन्छ नि। मतलब नगर बहिनी यस्तो भन्नेहरूलाई भनेर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, तर कतिवटा कुरा चाहिँ हामीले राख्नु नै पर्दो रहेछ। अब भिडियो हालिसकेपछि त्यस्तो कमेन्ट आउँछै आउँछ, सहने शक्ति हुनुपर्छ है, त्यो म मान्छु। तर सहेर पनि फेरि त्यसलाई रिप्लाई दिने शक्ति पनि आफ्नोमा हुनुपर्छ, जुन चाहिँ मेरोमा छ। अब सहेँ नि त मैले। अब यो हिजो पोस्ट गरेको नोटमा उसले कमेन्ट गरेको रहेछ। आज दिनभरि मैले केही भनिनँ र अहिले बज्यो 5, 5 बजीसम्म मैले सहेँ, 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 त्यहाँदेखि चाहिँ मैले भनेको नि त। भिडियो पोस्ट गरिसकेपछि बुझ्ने क्षमता, सोच्ने क्षमता, होइन, सहने क्षमता, साथसाथै रिप्लाई दिने क्षमता पनि राखेर अगाडि बढ्नुपर्छ। एक दिन तपाईँहरू अवश्य अवश्य सफलताको ठाउँमा पुग्नुहुनेछ भन्दै यो भिडियोलाई मैले सोचेको थिएँ 2-3 मिनटको बनाउँछु भनेर, तर यो 12-13 मिनटको भइदियो। केही छैन, तपाईँहरूलाई कस्तो लाग्यो है? तर मान्छेहरूले बुझेको भनेकै यति हो भाइ, तिमीले जानेको भनेकै त्यति हो। म एउटा छोरी भएर नि कसम भनेको, मैले जतिको गरेर देखाऊ तिमीले, मैले जतिको गरेर देखाऊ। एउटा छोरी भएर मैले सबै रेस्पोन्सिबिलिटी लिइरहेको छु, बहिनीको, घरको, आफ्नो, सबसे ज्यादा आफ्नो मलाई उयो हुन्छ खास चाहिँ। आफूलाई पनि मैले ठाउँमा राखेको छु, मेरो बहिनीलाई पनि ठाउँमा राखेको छु, आमा बाबालाई पनि ठाउँमा राखेको छु। अनि बाहिरको मान्छेको त मलाई जरुरत पनि छैन भनौँ भने, होइन। बाहिर सोसाइटीहरूलाई मेरो बुवा आमाले राखि नै राख्नु भएको छ। मैले हेर्ने भनेको सिर्फ मेरो घर फ्यामिलीलाई हो, अनि आफूले आफूलाई हो। त्यही कारणले चाहिँ यो फ्यानले पनि के साह्रो घरिघरि दाजु दाजु जस्तो बनाइदिन्छ हौ। एनिवेज, त्यति गरेर चाहिँ म यत्तिको हाँसी खुसी छु। तर आजभोलि मलाई यो पापी मान्छेहरूको आँखा लागिरहेको छ साथीहरू। यो डल्लै घाँटी चाहिँ मलाई स्पोन्डिलाइसिस कि के भन्ने बिमार भइरहेको छ। र दबाई मैले अघि खाएर अब नुहाएर, पहिला खाना खाएँ, दबाई खाएँ, त्यसपछि नुहाउनु गएँ। अब चाहिँ म ढल्किम भनेको, ढल्किनुभन्दा अगाडि चाहिँ यो भाइलाई मैले दिइहालेको सानो रिप्लाई। नभनेको यो भिडियो 15 मिनटसम्मको बनाउने छु है। त्यही हो, तपाईँहरूले टिकटक चलाउनु हुनेहरू नेपालको हुनुहुन्छ, हामीलाई ज्यादा सपोर्ट गर्ने त्यही कारणले नेपालको हुनुहुन्छ नि त हामीलाई ज्यादा सपोर्ट गर्ने, होइन? तपाईँहरूलाई धेरै धेरै हाम्रो मनबाट धन्यवाद। तपाईँहरूले सपोर्ट गरिदिनु भएर नै आजको दिनमा दिदीबहिनी पेजमा 101K complete भइसकेको छ र मेरो जेनी प्रधान पेजमा 97K complete भइसकेको छ। आउँदो दिनहरूमा पनि सधैँभरि तपाईँले यसरी नै हामीलाई सपोर्ट गर्नुभयो भने चाहिँ हामीले सोचेको ठाउँसम्म हामी पुग्नेछौँ। र यस्तो मान्छेहरू यो भाइ मात्रै होइन, अझै कतिजना कस्तो घिनलाग्दो घिनलाग्दो भन्नेहरू छ मलाई त झन् हो, कस्तो घिनलाग्दो घिनलाग्दो भन्नेहरू छ। तर तिनीहरू सबै मैले थुकेको थुकहरू हो क्या। त्यस्तो चाहिँ मलाई पछि फर्केर हेर्नु छैन, मलाई त्यो पुसपास गर्नु छैन। त्यो थुकेको थुक मैले थुक्देर त घामले सुक्ने, सुके सुके, मलाई आएन डायलग भन्नु, यो हट हुनु यस्तो होला के डायलग भन्नु, तपाईँहरूले बुझि नै हाल्नुभयो, किनकि मेरो भ्युवर्सहरू चाहिँ एकदम समझदार हुनुहुन्छ।
So thanks for watching guys. त्यही हो, टिकटक चाहिँ हाम्रो छैन। नेपालबाट हेर्नुहुने धेरैजना मान्छे छ, त्यही कारणले मैले सानो कुरा भन्नु चाहेँ, हाम्रो चाहिँ टिकटक छँदै छैन। हामीले चलाएको भनेको जेनी प्रधान दिदी बहिनी अनि जेनी प्रधान अफिसियल चाहिँ हाम्रो उयो इन्स्टाग्राम, त्यति हो है। त्यति भन्नु चाहेँ। यो तिनवटा पेजलाई, I mean दुईवटा त पेज हो, एउटा इन्स्टाग्राम हो, फलो गरिदिनुहोस् होला। Thanks for watching. र भाइ, तिमीले कमेन्ट गर्दैछौ, आजको दिनमा मलाई यस्तो कमेन्ट गर्यौ हो, भोलिको दिनमा पनि फेरि कमेन्ट गर्छ होला। यो त तिम्रो लक्की डे हो र चाहिँ मैले तिमीलाई रिप्लाई गरेँ र अब तिम्रो नेक्स्टको चाहिँ म रिप्लाई दिँदिनँ भनेर सोचेको छु। त्यही कारणले कमेन्ट गर्छ भने गर, गर्दैन भने नगर, किनकि मान्छेलाई नगर नगर भन्यो भने गर्छ रहेछ क्या, नगर भन्यो भने गर्दो रहेछ। त्यही हो, मैले भिडियो हालिहालेँ। अब तपाईँहरूको आफ्नो आफ्नो ओपिनियन राख्ने तपाईँहरूको अधिकार हो, तपाईँहरूको काम हो, मेरो भिडियो हाल्ने काम हो र मैले भिडियो हालिदिएँ। अब तपाईँहरूको के भन्नु छ, कुरा राख्नुहोस्, राख्नु सक्नुहुन्छ ल। यहाँ पिम्पल्स निस्केर, यहाँ नाकको यो फुटेर, यहाँ देख्न सक्नुहुन्छ, अनि यहाँ सर्केर बेहाल भइरहेछ मेरो जिन्दगी। तर आज लास्ट डे हो सिलगढीमा, अब यस्तो गरम छ गाइस, यहाँ हेर्नु फ्यान, यस्तो गरम छ, यस्तो गरम छ, के पनि छैन, भोलि घर जाइदिने हो होइन साथीहरू। र मलाई एउटा बहिनीले होम टुर गराउनु न दिदी भनेको रहेछ र होम टुरको भिडियो पनि जल्दी जल्दी आउनेछ। Thanks for watching. साह्रो लामो नबनाऊँ होला, बाई। यो भाइलाई त नि म तिमीलाई कति माया गरेर, यो जेनी दिदीले कति माया गरेर तिमीलाई भन्दैछ भाइ भनेर। भाइ भनेको शब्द बुझ्छौ? हेर, तिमीले त्यहाँ कति नराम्रो नराम्रो वर्डहरू युज गरेको छौ र पनि मैले तिमीलाई कति मायाले भाइ भनेर सम्झाउँदैछु, यस्तो कमेन्ट नगर भनेर होइन। अब दिदी भएको नाताले अब तिमीलाई सम्झाइदिएको, बुझ्छौ भने बुझ्नु, बुझ्दैनौ भने चाहिँ गु खानु। ल, बाई बाई।